हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा होवा स्यामुना सेवारो लासो फ्याफुला जोजोलोपा झोरले हजुरहरू सम्पूर्णमा दसौला जोरी एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरेको छु र म पनि सन्चै नै छु। आज चाहिँ म हजुरहरूमा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर कमेन्ट गरिदिनु होला। र म चाहिँ अहिले हजुरहरूलाई नै केही सानो भिडियो बनाऊ भनेर यहाँनिर आइसकेको छु र देख्न सक्नुहुन्छ यो चाहिँ टक्क यहाँबाट चाहिँ एकदम गाडीहरू चाहिँ एकदम बौबाल देखिँदो रहेछ है। रातको समय छ, अगाडि देख्न सक्नुहुन्छ पुरै बिल्डिङहरू हो। अब यहाँ मुनि चाहिँ चट्ट लाएर गाडीहरू एकदम ओहोर दोहोर गर्दैछ। अब कुनै चाहिँ अब त्यहाँबाट पनि कोही चाहिँ टप भएर जाँदैछ हो, कोही चाहिँ तलैबाट कति कति लेनको छ बाटो देख्न सक्नुहुन्छ है। यत्तिको बाटो चाहिँ नेपालमा पनि चाहिन्छ के होइन। तपाईँको अब फेरि हेर्नु न यो बाटो पनि कस्तो छ, दुईपट्टिबाट छ क्या, एकपट्टि पनि होइन क्या यो चट्ट लाएर। अब यो चार लेन त एकपट्टिबाट मात्रै छ, देख्न सक्नुहुन्छ। अनि उतापट्टिबाट पनि देख्दै हुनुहुन्छ नि, अब आउँदैछ नि उतापट्टिबाट पनि, त्यो पनि चट्ट लाएर चार लेनकै छ क्या। यत्तिको चाहिँ हुनु पऱ्यो क्या बाटो भनेको होइन। अब चट्ट लाएर अब यो चार लेनको छ गाडी बाटो चाहिँ, यो पनि फेरि पर पुगेपछिबाट चाहिँ अब छुट्टिन्छ के। अब कता जाने गाडीहरू होइन, आफ्नो रुट छुट्टिएर जान्छ के। अब यहाँबाट देख्दै हुनुहुन्छ, अब अगाडि नै एउटा गाडी अब ऊ त्यहाँबाट छुटिसक्यो है, त्यो कालो गाडी उँभो गइसक्यो। अब फेरि त्यहाँबाट पर जाने, अनि ठुलो बस जाँदैछ, त्यो बस पनि फेरि अब बस माथिल्लै बाटोबाट जाँदैछ भने अर्को चाहिँ पर गाडीको पुरै जाम छ के। त्यो जाम भइरहेको ठाउँमा चाहिँ त्यो चाहिँ अर्कै बाटो जाने हो के। अनि यहाँबाट चाहिँ चार लेनको गाडी छ के त्यो चाहिँ। अनि पर चाहिँ देख्न सक्नुहुन्छ है, चट्ट लाएर ट्रेन पनि गइसकेको छ। अनि यता पनि देख्न सक्नुहुन्छ, यो पनि ट्रेनकै बाटो हो है, देख्न सक्नुहुन्छ। यो पनि ट्रेन चट्ट लाएर ट्रेन पनि उतापट्टिबाट यता आइसकेको छ। अब तल तलबाट पुरै गाडीको रुट छ है। अब देख्न सक्नुहुन्छ यो पनि ट्रेन जाँदैछ अर्कोपट्टि, अर्को ट्रेन उतापट्टिबाट आउँदैछ है। विदेश भनेको चाहिँ यस्तै हो क्या, विकास हो क्या विदेश भने साथ चाहिँ ट्याक्क दिमागमा आउने भनेको चाहिँ मेन कुरा भनेको चाहिँ मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विदेश भनेर चाहिँ के भन्दा विकास हो के। हेर्नुहोस् न ल, यहाँबाट बाटोहरू हो, आफ्नो आफ्नो रुट लिएर हिँडिहाल्ने हो। अब कुनै जाम छ त छैन नि। अब त्यो अब तल्लो चाहिँ अब त्यो अर्कै रुटमा जानेहरूको गाडी पनि टक्क आफ्नो आफ्नो रुट छ नि त होइन। अब देख्न सक्नुहुन्छ नि उता अर्कोपट्टिबाट यता आउने जानेको रुट फाल्टै फाल्टै होइन। चट्ट लाएर अनि बिचमा चाहिँ ट्रेनको रुट छ हो। ट्रेन अब ट्रेन माथिबाट हिँड्दैछ भने अब गाडीहरू चाहिँ मुनिबाट क्या देख्न सक्नुहुन्छ है। अनि चट्ट लाएर अनि यतातिर चाहिँ अब यस्तो देख्न सक्नुहुन्छ यो बिल्डिङहरू। अब यो चाहिँ ल हेर्नु न कति कति हाइटी छ है, राम्रोसँग देखिँदैन होला। ल हेर यो चाहिँ देख्न सक्नुहुन्छ है बिल्डिङ क्या, भनेपछि यो कति हाइटीमा छ होला क्या। मोबाइलमै अब आफूले कैद गर्नुलाई पनि मोबाइलको स्क्रिनमै नआँट्ने क्या होइन। यत्तिको चाहिँ हुनु पऱ्यो क्या बिल्डिङ बनाइसकेपछि होइन। चट्ट लाएर यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यो बिल्डिङको नाम चाहिँ माथि टपमा देख्दै हुनुहुन्छ है। चट्ट लाएर यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन विदेश भइसकेपछि। चट्ट लाएर गाइजहरू, यो चाहिँ भिडियो बनाउनुको मेन कारण भनेको चाहिँ बाटो हो क्या। बाटो कस्तो छ त होइन, देख्न सक्नुहुन्छ है। अब कस्तो सफा छ अनि त्यो पनि हेर्नु न ल, यताबाट आउने जहाँ उता जाने र उताबाट आउनेको रुट फाल्टै फाल्टै छ हो। त्यो पनि कोही कहीँ यहाँनिर छ त अब मान्छेको यहाँ क्रस गर्नुको लागि के नै छैन। अब टक्क कुन आफ्नो रुट चाहिँ अब चिन्ने हो, चट्ट लाएर हिँड्ने हो क्या चट्ट। अब देख्दै हुनुहुन्छ नि त पर छुट्टिएको छुट्टिएको छ नि त गाडीहरू होइन। यत्तिको चाहिँ बाटो बनाउनु पऱ्यो क्या अहिले। अब काठमाडौँमा चाहिँ अब बालेन शाहले चाहिँ बनाउनु चाहिँ खोज्दै हुनुहुन्छ। हजुरहरू अब जति पनि काठमाडौँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ एकदमै सपोर्ट गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र उहाँसँग पनि यत्तिको बाटो बनाउने भिजन चाहिँ छ, तर हजुरहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ नै के, किनभने अब हामी त अब काठमाडौँ अब त्यसरी आइरहने त्यसरी बसिरहने त होइन। अब हामीले त अब सपोर्ट त भइहाल्छ, अब हाम्रो सपोर्ट त, त्यही पनि तपाईँहरू जति पनि काठमाडौँमा बसोबास गर्नुहुन्छ नि स्थानीयवासीहरू, हजुरहरूले चाहिँ एकदमै भित्री मनबाटै सपोर्ट गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। र विदेशतिरको चाहिँ बाटोहरू यस्तै हुन्छ है साथीहरू। र यति भन्दै है अब चाहिँ हजुरहरूबाट म बिदा माग्न पनि चाहन्छु। र जति पनि मेरो युट्युबमा जोडिनु भएको छ साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि है म यहाँसम्म आइपुगेको छु। अझै हजुरहरूको माया साथ सपोर्टको आवश्यकता छ। हजुरहरूले अझै योभन्दा बढी माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आश पनि गरेको छु। र यति भन्दै हजुरहरूबाट छुटिन चाहन्छु। हजुरहरूको समय शुभ बितोस्। हस् त, धन्यवाद।